नमस्ते साथीहरू, स्वागत छ तपाईलाई आजको यस नयाँ भिडियोमा। यो हो हाम्रो अफिसियल युट्युब च्यानल र यसमा हामी विभिन्न प्रकारका job oriented, career related, exam related र इन्फर्मेटिभ भिडियोहरू प्रसारण गर्दै आएका छौँ। र यसअघि पनि विभिन्न प्रकारका भिडियोहरू, उपयोगी भिडियोहरू हामीले हालिसकेका छौँ र आजको यस भिडियोमा हामी एउटा लेटेस्ट जब भ्याकेन्सी, सरकारी जागिरको अवसरको सूचना छ। खुला र समावेशी तर्फका पदहरूको प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेको छ। यो चाहिँ तपाईँको नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानले विभिन्न सङ्ख्यामा कर्मचारीहरू आएको छ। सूचना हो, प्रकाशन मिति छ 2077 10 महिना 16 गतेको। र यदि तपाईँ इच्छुक हुनुहुन्छ सरकारी जागिरको लागि भने यो सूचना अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र पुरा जानकारी हामी यसमा दिनेछौँ। लोकसेवा आयोगबाट प्राप्त सहमति बमोजिम यस संस्थामा रिक्त रहेका दिएका सेवा समूहका खुला र समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा प्रतिपूर्ति गर्नुपर्ने हुँदा योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट हृदयपूर्वकको दस्तागत आह्वान गरिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले संस्थाको अनलाइन दस्तागत प्रणाली vacancy.ican.org.np मार्फत आवेदन दिनुपर्नेछ। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। क्रम सङ्ख्या, विज्ञापन नम्बर, पद, तह, सेवा समूह, किसिम, पद सङ्ख्या र शैक्षिक योग्यता र कार्य अनुभव भनेको छ। एकमा छ वरिष्ठ अधिकृत तह 7 प्रशासन समूह खुला एकजना, मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सोसरको उत्तीर्ण। दुईमा छ 2077-78 अधिकृतमा छमा छ तह 6 प्रशासन खुलामा 5 जना, महिला 1, आदिवासी 1, मधेसी 1, दलित 1 गरेर मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सोसर उत्तीर्ण। तिनमा छ अधिकृत तह 6 प्रशासन कानुन खुला 1, मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातक वा सोसरको उत्तीर्ण। चारमा छ वरिष्ठ सहायक 5औं तहमा छ प्रशासन खुला 1, मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र वा सोसरको उत्तीर्ण वा कक्षा 11-12 का प्रत्येक विषयहरू सैद्धान्तिक वा प्रयोगात्मकमा न्यूनतम D+ र CGPA 1.6 प्राप्त भनेको छ। पाँचमा छ सहायकमा चारौँ तहमा प्रशासन खुला 2 जना, महिला 1 जना, मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC वा कम्तीमा GPA 2 प्राप्त गरी उत्तीर्ण वा SLC वा सोसरको उत्तीर्ण भनेको छ। यो थियो विज्ञापनको मोटामोटी सारांश। विज्ञापनमाथि हेरिहाल्नुभयो। परीक्षाको किसिम छ लिखित र अन्तर्वार्ता। परीक्षा केन्द्र छ काठमाडौँ। दस्तागत बुझाउने स्थान छ अनलाइन माध्यम। अपलोड गर्नुपर्ने कागजातहरू छ उम्मेदवारले शैक्षिक योग्यता र नागरिकताको प्रमाणपत्रका सबै कागजातहरू साथै समावेशी समूहका विज्ञापनको हकमा समावेशी समूह उम्मेदवारले शैक्षिक योग्यता र नागरिकताको प्रमाणपत्रका साथै कागजातहरू साथै समावेशी समूहका विज्ञापनको हकमा समावेशी समूह खोल्ने कागजात संलग्न गर्नुपर्नेछ। दस्तागत दिने उम्मेदवारहरूले नेपाल बाहेक अन्य मुलुकबाट शैक्षिक योग्यता हासिल गरेको भएमा समकक्षता निर्धारण गरेको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। अनुभव आवश्यक पर्ने पदहरूका लागि अनुभव सम्बन्धी विवरण उल्लेख गरी आफूले काम गरेको कार्यालय संस्थाको प्रमुखबाट प्रमाणित गराई अनलाइन दस्तागत प्रणालीको तोकिएको स्थलमा अपलोड गर्नुपर्नेछ। दस्तागत दिने अन्तिम मिति छ 2077 11 महिना 6 गते र दोब्बर दस्तुर तिरी 2077 11 महिना 13 गतेसम्म। उम्मेदवारको उमेरको हद छ दस्तागत दिने अन्तिम मितिसम्म अधिकृत स्तर पदको लागि 21 पुरा भई 35 वर्ष ननागेको र सहायक कर्मचारी स्तरको हकमा 18 पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला र अपाङ्गता भएका उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। पदमा रही काम गर्नुपर्ने काम र स्थान संस्थाको व्यवस्थापन अन्तर्गत रही तोकिए बमोजिम कार्य गर्नुपर्ने। नियुक्त हुने कर्मचारीहरूलाई संस्थाको आवश्यकता अनुसार केन्द्रीय कार्यालय र उपत्यका बाहिरका कार्यालयहरूमा पदस्थापना गरिनेछ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया अनलाइन दस्तागत फारम सबमिट गरे पश्चात बुझाउनु पर्ने परीक्षा दस्तुर ई सेवा कनेक्ट IPS मार्फत बुझाउनु पर्नेछ। तोकिए बमोजिमको रकम जम्मा नगरेमा अनलाइन दस्तागत फारम हृदपूर्वक नभएको मानिनेछ। दस्तागत बुझाउने अन्तिम अवधि छ। अनलाइन माध्यमबाट दस्तागत पेश गरिसकेपछि माथि उल्लेखित कुनै एक विधिबाट ढिलोमा दोब्बर दस्तुर तिरी दस्तागत दिन पाउने अन्तिम मितिको भोलिपल्ट तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नु पर्नेछ। तलब, सेवा र सुविधा संस्थाको नियमअनुसार। सम्पर्क मिति छ 2077 11 महिना 28 गते। लिखित परीक्षा मिति लोकसेवा आयोगद्वारा कायम भए पश्चात प्रकाशित गरिनेछ।
परीक्षा दस्तुर छ। प्रत्येक विज्ञापनको लागि देखाए अनुसार परीक्षा दस्तुर बुझाउनु पर्नेछ। समावेशी समूहका तर्फबाट विज्ञापन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि थप दस्तुर तिर्नुपर्नेछ। तह 6 र 7 को लागि चाहिँ परीक्षा दस्तुर 1000 रुपियाँ, प्रत्येक समावेशी समूहका लागि थप 400 रुपियाँ। तह 5 को लागि परीक्षा दस्तुर 400 रुपियाँ, प्रत्येक थप समावेशी समूहको लागि 200 रुपियाँ। तह 4 को लागि परीक्षा दस्तुर 300 रुपियाँ, प्रत्येक थप समावेशी समूहको लागि 150 रुपियाँ। समावेशी समूहका विज्ञापनमा दर्ता दिने उम्मेदवारका लागि विशेष निर्देशन। समावेशी समूहतर्फका पदहरूमा दर्ता दिन चाहने उम्मेदवारहरूले दरखास्त दिने समयमा देखाए अनुसारको कागजात तयार गरी दर्ताको दरखास्त दिनुपर्नेछ। लिखित परीक्षाको नतिजाबाट अन्तर्वार्ताको लागि छनौट भएपछि अन्तर्वार्ता लिन आउँदा त्यस्ता कागजातको नकल आफैले प्रमाणित गरेको नक्कल समेत साथमा लिई आउनुपर्नेछ। आदिवासी जनजातिको हकमा छ नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान ऐनमा सूचीकृत भएको भनेको छ हैन। प्रमुख जिल्ला अधिकारीबाट सूचित भएको भित्रको थर हुने प्रमाणित गराएको भनेको छ। यी कुराहरू प्राय सबैमा एउटै कुरा लागू छन्। मधेसीको हकमा नेपाल सरकारले तोकेको मधेसी भने प्रमाणित गरेको हुनुपर्नेछ। दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत जातिको हकमा प्रमुख जिल्ला अधिकारी सिफारिसमा भनेको छ। अपाङ्गताको हकमा समाज कल्याण परिषदबाट जारी भएको अपाङ्गता परिचय पत्र वा अपाङ्ग भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2014 दफा 4 उपदफा 3 बमोजिम अपाङ्गताको वर्गीकरण उल्लेख गरी सम्बन्धित स्थानीय तहबाट जारी भएको परिचय पत्र भनेको छ। त्योमा छ द्रष्टव्यमा प्रत्येक सेवा अन्तर्गत खुल्ला तथा समावेशी परीक्षा प्रतियोगिताका आधारमा लिने परीक्षाहरू संयुक्त रूपमा एकैपटक एकै सिटिङमा लिनेछ। अनुभवको अवधि आवश्यक पर्ने उम्मेदवारको हकमा दरखास्त दिन पाउने अन्तिम मितिसम्म सम्बन्धित पदको लागि तोकिएको न्यूनतम सेवा अवधि पुरा भएको हुनुपर्नेछ। दोब्बर दस्तुरको म्यादलाई उम्मेदवारको उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रयोजनको लागि गणना गरिने छैन। तोकिएको म्यादभित्र दाखिला नभएको, अन्य न्यूनतम योग्यता नपुगेको वा तोकिएका अन्य विवरण नखुलेको वा तोकिएको जस्तो नबुझाएको दरखास्त स्वीकृत गर्ने छैन। दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। विदेशी संस्थाबाट अध्ययन गरेको उम्मेदवारले आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गराएको हुनुपर्नेछ। परीक्षामा परीक्षार्थीले अनिवार्य रूपमा कालो मसी प्रयोग गर्नुपर्नेछ। पाठ्यक्रम संस्थाको वेबसाइट ican.org.np प्राप्त गर्न सकिनेछ भनेको छ। चार्टर्ड एकाउन्टेन्ट संस्था, नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था, institute of chartered accountants of Nepal, ICAN मार्ग सात्यबाट ललितपुर भनेको छ। फोन नम्बर र वेबसाइट इमेल यहाँ दिएको छ। सूचना यही नै हो साथीहरू, तपाईँहरूले हेरिहाल्नुभयो। विभिन्न पदमा कर्मचारीहरू आएको छ। आफूलाई उपयुक्त लाग्ने पदहरूमा दर्ता गरिदिनु होला। केही कन्फ्युजिङ छ भने कमेन्ट गर्न नभुल्नुहोला। लगभग 1 2 3 4 5 पाँचवटा पदमा मागेको छ। विभिन्न पदमा 2 1 3 4 5 6 7 8 9 5 14 15 जना मागेको छ। मिनिमम ब्याचलर डिग्री छ म्याक्सिमम, मिनिमम छ +2 एसएलसीसम्मले पनि दिन पाउने भनेर उल्लेख गरेको छ। र यसको अनलाइन प्रणाली यो साइटमा गरिदिनु होला। यस्तै यस्तै पुरा भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक सेयर गरिदिनु होला। अरू पनि भिडियोहरू यस्तो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा हुन्छु।